कार्यकर्ताहरूलाई हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाज्यूको 111औं जन्म जयन्तीका दिन नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता नेता साथीहरू र संखुवासभावासी सिङ्गो नै खुसी भएको अवसरको दिनमा मैले यस कार्यक्रमलाई लिएको छु। तसर्थ म सर्वप्रथम त हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा म स्मरण गर्न चाहन्छु, हामी त्यस पार्टीका कार्यकर्ता हौँ, त्यस नेताहरूबाट हामी प्रशिक्षित कार्यकर्ता हौँ। म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह ज्यू, सुवर्ण शमशेर, सुशील कोइराला, यी दिवंगत हाम्रो श्रद्धेय नेताहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अहिले नेपाल सरकारले, नेपाली काङ्ग्रेसले मलाई मन्त्रीमण्डलमा पठाए पश्चात म पहिलो पटक आफ्नो भूमिमा तपाईँहरूको माझ उपस्थित छु। यस महत्त्वपूर्ण समयमा म हाम्रा स्वर्गीय यस जिल्लाका धरोहर नेताहरूलाई स्मरण गर्न चाहन्छु। लीलानाथ दाहाल, पदमनाथ किरै, शिवकुमार गौली, मानबहादुर मजिया जस्ता अत्यन्तै त्यागी, तपस्वी र दूरदर्शी हाम्रा केन्द्रीय सदस्य गोपालराज पहाडी, त्यस्ता त्यस्ता व्यक्तिहरूबाट हामी प्रशिक्षित कार्यकर्ताहरू हौँ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सन्दर्भ यहाँहरूले भनिसक्नु भएको छ। म हरेक मलाई निर्वाचित गराउँदै गर्दा खट्नुहुने तमाम व्यक्तित्वहरूको अनुहारमा आफै मन्त्री भएको खुसी भएको क्षण मैले देखिराखेको छु। म यसप्रति खुसी व्यक्त गर्न चाहन्छु। म त तपाईँहरूले पठाएको, काम गर्न पठाएको व्यक्ति हो। खुसीको हकदार तपाईँहरूको, सङ्खुवासभावासीहरूको। त्यस अर्थमा पनि म यो महत्त्वपूर्ण दिनमा तमाम सङ्खुवासभावासीहरूलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसभित्र पनि अग्रपङ्क्तिमा रहेर नेपाली काङ्ग्रेसका नेता साथीहरू, कार्यकर्ता साथीहरू तमाम खटेर जे सपनाका लागि यहाँहरूले अहोरात्र खटेर मेहनत गर्नुभयो र त्यसको परिणाम आज सङ्खुवासभावासीलाई प्राप्त भएको छ। म त्यसका लागि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। म आफू पनि व्यक्तिगत ढङ्गले खुसी व्यक्त गर्न चाहन्छु। म आफू पनि हर्षित भएको अनुभूति यहाँहरूलाई सुनाउन चाहन्छु। यहाँहरू खास वास्तवमै धन्यवादका पात्रहरू हुनुहुन्छ। संखुवासभा जिल्ला राजनीतिक हिसाबले पछाडि पर्यो र प्राकृतिक स्रोत साधनका हिसाबले संखुवासभा जिल्ला साँच्चै धनी जिल्ला हो। यसको सही सदुपयोग गर्न नसकेर अहिले पनि हामी पछाडिएकै जिल्लामा गणनामा छौँ भन्ने जुन खालको एउटा भाष्य निर्माण भएको थियो, अब यो भाष्य अन्त हुने अवस्थामा आइपुगेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले सरकार खास गरेर ठुला दुईटा दलहरू मिलेर केही दलहरूलाई साथमा लिएर सरकार निर्माण भएको कुरा यहाँहरूलाई थाहै छ। यो सरकार स्थायी ढङ्गले पूर्ण कार्यकालसम्म रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसमा कुनै भ्रम पाल्नुपर्ने, दुविधा पाल्न पर्ने र आशंका गर्नुपर्ने ठाउँ नरहेको कुरा म यहाँहरूमा राख्न चाहन्छु। चुनौतीहरू छन्। यी निर्वाचनपछि पटक पटक सरकारको फेरबदल प्रति जनता असन्तुष्ट रहेको कुरा खास गरेर यी ठुला दुई दलहरूलाई अनुभूति छ। विगतमा पनि जब जब यी दुईटा ठुला दलहरू मिलेर काम गरे अनि मात्रै यस देशमा परिवर्तन आएको कुरा मैले भनिरहनु पर्दैन। यसपटक पनि यी दुईटा ठुला दलहरूलाई यही अनुभूति भयो। अब जनतालाई धेरै धैर्य धारणा गर्ने अवस्थामा नरहेको देखिसकेपछि जनताको जिम्मा लिने यी ठुला दलहरूले जनतालाई अनुभूति हुने गरी न्यायोचित ढङ्गले देखिने गरी अब काम गर्नुपर्ने आवश्यकता र केही समस्याहरू छन्। ती संविधानमा पनि समस्याहरू होलान्। हिजोका दिनमा हामीले उत्कृष्ट संविधान भन्यौँ, त्यो उत्कृष्ट संविधानभित्र केही प्रावधानका कारणले हामीहरूलाई अहिलेको अवस्था ल्याइ पुर्याएको भन्ने ठुला दलहरूलाई लागेको छ। यो जनताहरूसँग छलफल गरेर, दलहरूसँग आवश्यक परामर्श गरेर समय अनुकूल हुने गरेको देशको आवश्यकता अनुसारको संविधान संशोधन हुने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसैका लागि यी ठुला दलहरूको आवश्यकता भएको हो। सँगसँगै म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अधिकांश मैले नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई यहाँ देखिराखेको छु। हामीले जनताका लागि यो प्रयास गरेका हौँ। विकास निर्माणको जनताको उच्च चाहनालाई सम्बोधन गर्न यो सरकार निर्माण भएको हो। यसमा ढिला सुस्ती गर्ने र आलटाल गर्ने अब हामीहरूलाई छुट छैन। सँगसँगै केही चुनौतीहरू छ। म भर्खरै यस जिल्लाको सभापतिको दायित्वमा पनि बसेर केन्द्रले मलाई आमन्त्रित केन्द्रीय सभा सदस्य बनाएको अवस्था हो। त्यसकारणले म के अनुभूति गर्न चाहन्छु भने, म के स्मरण गराउन चाहन्छु भने साथीहरूलाई, तपाईहरूले जनताले रुचाए जस्तो काम गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हामी ठुला दुई दलहरू अहिले एक हिसाबले भन्यो भने प्रतिस्पर्धी पनि हौँ आगामी निर्वाचनका लागि पनि। यस कारणले म चुनौती भनिराखेको छु। हामी बीच चुनौती पनि छ, निर्वाचनसम्ममा सहकार्य गर्नु छ र सँगै यस सरकारलाई मजबुत बनाएर लिएर जानु छ। आउने निर्वाचनका लागि हामी प्रतिस्पर्धी दलहरू छौँ र यो प्रतिस्पर्धा यसरी रहोस्, हाम्रा काम गर्ने शैलीमा भर परोस्। जनताहरूले चित्त बुझाएर उहाँहरूसँग प्रतिस्पर्धा गरेर कामका आधारमा जनताले मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेसलाई यस जिल्लामा सबै पालिकामा जित्ने गरेको मत मिल्ने गरी काम गर्न सक्नुहोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। त्यस कारणले हामी ठुला दलहरू मिल्दै गर्दा हाम्रो आन्तरिक केही केही चुनौतीहरू छन्। त्यो चुनौती प्रतिस्पर्धाका आधारमा न्यायोचित ढङ्गले जनताहरूलाई खुसी बनाएर त्यो चुनौतीको सामना गर्ने हो। त्यसका लागि साथीहरू तयार रहनुहुन म अनुरोध गर्न चाहन्छु। संखुवासभाका हकमा कुरा गर्यो भने स्रोत र साधन असाध्यै भएको जिल्ला हो, यसको प्रयोग गर्नु छ। आज म यहाँ आउँदै गर्दा मैले मेरो मन्त्रालयमा साँच्चै स्रोत हुँदाहुँदै पछाडिएको जिल्ला हो, तपाईँहरू सबै एकचोटि गइदिएर निरीक्षण गर्नुहोला। ती स्रोतहरूको अधिकतम प्रयोग गर्ने, संखुवासभालाई ती स्रोतको सदुपयोग गरेर संखुवासभाले नेपालभरिलाई नै योगदान पुर्याउन सक्छ। त्यस्तो जिल्लामा जन्मिएका हौँ, तर हामीहरूले चाहिँ त्यसको सदुपयोग गर्न सकेनौँ भनेर उहाँहरूलाई मसँगै लिएर आएको छु। यसको सदुपयोग नेपाली काङ्ग्रेस र संखुवासभावासीहरूले गर्न सक्नुपर्दछ। अहिले हामीहरूले क्याबिनेट मन्त्रीत्व प्राप्त गर्यौँ, यसको सदुपयोग गर्ने जिम्मा तपाईँहरूको पनि हो। म आग्रह गर्न चाहन्छु, म भर्खर यसपटक सांसद भएर यसपटक मन्त्री भएको होइन, तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरूकै बलमा म तीनचोटि यस जिल्लामा निर्वाचनको उम्मेदवार भएर निर्वाचित भएर विगतमा पनि पार्टीले मलाई त्यो जिम्मेवारीमा राज्य मन्त्रीको हैसियतमा पनि जिम्मेवारी दिइसकेको हुँदा मलाई केही अनुभवहरू छन्, यहाँहरूको विश्वास छ, यहाँहरूको मत मसँग छ।
सबभन्दा बलियो मत मैले यसलाई सम्झेको छु र त्यो मतका बलमा मैले सङ्खुवासभावासीहरूको शिर उच्च राखेर काम गर्दै आएको र भोलिका दिनमा पनि त्यही हुने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मलाई मसिनो गरेर थाहा छ यस जिल्लाको समस्या, मैले प्रायः सबै वार्डहरू पुगेको छु र त्यहाँका समस्याहरू थाहा छ। अहिले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले मेरो हातमा लामो फेरेस्ता थमाउँदै गर्दा मैले यसलाई मूल आधार बनाएर चाहे त्यो चतरा लेगुवाको बाटो होस्, चाहे त्यो रिङ रोडको कुरा होस्, चाहे त्यो किमाथाङका जोड्ने कुरा होस्, चाहे ठुल्ठुला परियोजनाहरूलाई सम्पन्न गर्ने कुरा होस्, र हामीसँग पुलका कुराहरू छन्, सदरमुकाम जोड्ने बाटाका कुराहरू छन्। हामीले अधिकतम स्रोतहरू परिचालन गर्दै गर्दा रमणीय स्थानहरू पर्यटनका दृष्टिकोणले असाध्यै धनी जिल्ला बनेको छु, त्यसको सदुपयोग गर्ने कुरामा होस् या कृषिजन्य उत्पादनहरूलाई हामीहरूले चाहिँ आफ्नो स्रोतको रूपमा लिने कुरामा होस्, मेरो ध्यान मसिनो गरेर जानेछ र त्यो हुँदै गर्दा यहाँहरूको सहयोगको फेरि पनि आवश्यकता पर्छ। तमाम सङ्खुवासभावासीहरूको हामी सबै पार्टीलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ, किनभने हामी लोकतन्त्रवादी हौँ। हामी विश्वेश्वर प्रसाद कोइरालाले निर्माण गरेको पार्टीका कार्यकर्ता हौँ। त्यस कारणले पनि यो अगुवा पार्टी हुनका नाताले त्यो धरातलमा, त्यो सिद्धान्तमा उभिएका कारणले त्यो समानतालाई बुझेर नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ता साथीहरूले अन्य पार्टीहरूलाई पनि हातेमालो गरेर विकास निर्माणमा जोड्नुको विकल्प छैन। हिजो राजनीतिक हिसाबले स्थायित्व भएन भन्यौँ हामीहरूले, अब आर्थिक क्रान्ति गर्नु छ। आर्थिक क्रान्तिको अगुवाई नेपाली काङ्ग्रेसले गर्न सक्छ, गर्छ भन्ने विश्वासका साथ काम गर्नु छ। हामी एमाले जस्तो प्रतिस्पर्धी पार्टीसँग सरकारमा सामेल छौँ। हामी जनताका निमित्त हातेमालो गरेका हौँ। जनताका आवश्यकता परिपूर्ति गर्न, न्यायोचित ढङ्गले कार्य सम्पादन गर्न र अधुरा कामहरूलाई सम्पन्न गर्नका लागि हामी ठुला दलहरू एक ठाउँ बसेका हौँ। यस मान्यतालाई पनि आत्मसात गर्नु छ र हामीले आफ्नो पार्टीको आवश्यकतालाई परिपूर्ति गर्न, जनताको चाहना बमोजिम काम गर्न पनि हामीले दृढताको साथ काम गर्नुपर्ने आवश्यकता छ। त्यसो भएका कारणले यहाँहरू सबै बुझ्ने हुनुहुन्छ, बुझ्नुहुन्छ। स्थानीय तहमा आएका बजेटहरू पनि राम्ररी खर्च हुन सक्नुपर्छ। म स्थानीय तहका सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु र बजेट निर्माण भइसकिसकेपछि हामी सरकार परिवर्तन भएर सरकारमा गएको भए तापनि बजेटका हिसाबले यहाँहरूले धेरै चिन्ता गर्नु पर्दैन। हिजोभन्दा राम्रै बजेट आउने, तर कार्यान्वयनका हिसाबले हामी कार्यान्वयन गर्ने क्षमता राख्छौँ कि राख्दैनौँ भन्ने प्रश्नमा चाहिँ साथीहरू चनाखो हुनुपर्दछ। विभिन्न तहगतमा भएका चुवाहरूले कार्यान्वयन गर्ने स्थानमा पुग्दै गर्दा बजेट अत्यन्तै न्यून भएको अनुभूति पनि मलाई छ। त्यसो भएको कारण त्यसो हुन नदिकन जनप्रतिनिधि साथीहरू जनताप्रति उत्तरदायी भएर पूर्ण रूपले कार्यान्वयन गर्न म आग्रह गर्न चाहन्छु। अघि उल्लेख गरेका यी तमाम विकास निर्माणका कुरामा ध्यान दिने र खास गरेर मेरो मन्त्रालय अन्तर्गतको सङ्खुवासभामा 4240 मेगावाटको विद्युतको पहिचान भइसकेको छ। झन्डै 5000 मेगावाट विद्युत क्षमता भएको संखुवासभा भन्ने हामीलाई अनुमान छ। यसको पूर्ण रूपले कार्यान्वयन गर्दै गर्दा झन्डै 3 खर्बभन्दा बढी राजस्वको रूपमा हामीले प्राप्त गर्न सक्छौँ, मुलुकले प्राप्त गर्न सक्दछ। यति ठुलो रोयल्टी आउने सम्भावना अहिले 10 खर्ब विकास बजेटमा 7 खर्ब जति हामीले 10 खर्ब चालु खर्चमा र 7 खर्ब जति विकास निर्माणको खर्चमा र त्यसमा पनि त्यो 7 खर्बमा 3 खर्ब चान्चुन चाहिँ हामी आज ऋण लिएको ब्याज तिर्नमा तल्लीन छौँ। हामी यसरी बजेट निर्माण गरिराखेका छौँ। यस्तो अवस्थामा यहाँका ऊर्जा क्षेत्रमा मात्रै, जलविद्युतको क्षेत्रमा मात्रै, हाइड्रो पावरहरू मात्रै हामीसँग भएको क्षमतालाई हामीले उजागर गर्न सकेका झन्डै 3 खर्बको रोयल्टी मात्रै प्राप्त हुन्छ मुलुकलाई भनेपछि यो चान्चुने कुरा छैन। यसलाई समयमै सम्पन्न गर्न हाम्रो दायित्व छ। जहाँ जहाँ अवरोधहरू छन्, जहाँ जहाँ अप्ठ्याराहरू छन्, तिनीहरूलाई हामी सबै मिलेर कार्यान्वयन गर्नुपर्दछ। किन समस्या आयो, किन अप्ठ्याराहरू भए, किन मुआवजा प्राप्त भइराखेको छैन, हामीहरूले राम्ररी बुझेका छौँ र केही केही समस्याहरू छन्। साथीहरूले अघि पनि कुरा राख्नुभयो, छ्याङकुटी दिदिङका कुरा, पैसा पनि आछ, दिने पनि भनेको छ र केही प्राविधिक कुराहरू अदालतमा अड्कियो र यो पनि चाँडै टुङ्गिने कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र विकास निर्माण गर्दै गर्दा हाम्रा स्रोतहरूलाई सदुपयोग गर्ने भनेर भन्दै गर्दाखेरि आउने समस्याहरू पनि तपाईँ हामी मिलेर समाधान गर्नुपर्दछ, अनि मात्रै हामीले लिएको लक्ष्य प्राप्त हुन सक्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भएका कारणले यी तमाम समस्याहरू बिचमा पनि जानकार भएको कारणले म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी यहाँ सिरानमा राखेर अहिले दिएका जति पनि विषयवस्तुहरू प्रस्तुत गर्नुभएका विषयवस्तुहरूलाई आधार मानेर अन्य पार्टीहरूसँग पनि छलफल गरेर ठोस कामहरूमा अगाडि बढ्ने र अहिले मसँग आएको टिमलाई पनि यही निर्देशन दिएको कारणले अहिले केही कुराहरू प्राप्त हुँदैछ। खालि काम गर्ने कुरा, सदुपयोग गर्ने कुरामा यहाँहरूको ध्यान जाओस्। म तपाईँहरूसँग साथमा छु। देशभरि हेर्दै गर्दा संखुवासभा जिल्ला नहेर्ने भन्ने कुरै भएन र देशमा हामीहरूलाई अहिले अवसर पनि छ। हामीले सरकारले लक्ष्य लिएको छ 28,500 मेगावाट विद्युत 10 वर्षमा उत्पादन गरिसक्ने, 10,000 मेगावाट विद्युत त भारतमा बिक्री गर्न सम्झौता गरिसकेका छौँ। त्यसमा पनि 951 मेगावाट विद्युत त बिक्री गर्न थालेका छौँ र यो दिनानुदिन बढ्दैछ। अहिले 40 मेगावाट विद्युत चाहिँ 41 मेगावाट विद्युत बङ्गलादेशसँग सम्झौता हुने क्रममा छ, त्यहाँ पनि 6-7 हजार मेगावाट बेच्ने लक्ष्य छ। र हाम्रो ठुलो छिमेकी देश चीनलाई पनि हामीहरूले आग्रह गरेका छौँ, तपाईँहरू जस्तो ठुलो देशले हाम्रो जस्तो सानो देशलाई केही सहयोग गरिदिनु भयो भने यो विद्युत मार्फत तपाईँहरूले खरिद गरिदिएर पनि हामीहरूलाई सहयोग पुग्न सक्छ र केही विद्युतहरू खरिद गरिदिनु हुनेछ भन्ने विश्वास राखेका छौँ भनेर हामीहरूले त्यहाँ पनि पहल गरिराखेका छौँ। र हामीले आन्तरिक खपत पनि बढाउनु छ। हरेक घरमा विद्युत पुर्याउने लक्ष्य लिएको छौँ। एक वर्षभित्र सबै घरमा विद्युतीकरण गरिसक्ने यस मन्त्रालयले लक्ष्य लिएको छ। त्यसो भएका कारणले संखुवासभामा हरेक घरमा विद्युत नपुग्ने कुरै आएन, सबै घरमा विद्युत पुग्ने। अब यस मन्त्रालय अन्तर्गत सिँचाइ पर्छ। सिँचाइ हाम्रा कुला पैनीका कुराहरू होलान्, लिफ्टबाट सिँचाइ गर्नुपर्ने कुरा होला। अधिकतम सिँचाइ हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले यहाँ प्रस्तुत भए जस्तो सबै एकैचोटि भन्न चाहन्न, तर अधिकतम हुने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। फेरि पनि त्यसका लागि पनि यहाँहरूकै सक्रियताको आवश्यकता पर्दछ। सिँचाइको मात्रै होइन, हामीले जलस्रोतको उपयोग गर्ने कुरामा हामीभित्र रहेका विपदका कुराहरू, जोखिमका कुराहरू, वातावरण संरक्षणका कुराहरू छन्। यस कुराहरूलाई पनि हामीहरूले नजिकबाट ध्यान दिनुपर्दछ। अहिले जोखिमका सन्दर्भमा पूर्व सूचनाहरू, सूचकहरू हामी पहिले थाहा पाउने गरेको संयन्त्रहरू तयार हुँदैछ। यो संखुवासभामा पनि सबैतिर चाँडै लागू हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसो भयो भने आज काहीँ बाढी आउँदैछ, काहीँ ताल फुट्दैछ, काहीँ ठुलो पानी पर्दैछ भन्ने कुराको सूचना हामीहरूले पहिले थाहा पायौँ भने जोखिम कम हुने हुन्छ। हामी त्यसलाई व्यवस्थित र सुरक्षित ढङ्गले हामी आफ्नो बसोबास गर्न सक्छौँ र यस्ता प्रविधिहरूको प्रयोग पनि हुँदैछ र यो संखुवासभामा सबैतिर लागू हुने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यस्ता थुप्रै कार्यक्रमहरू छन्। म अहिले पहिलोचोटि मन्त्री भएपछि यहाँ आएको छु, यहाँहरूको सामिप्यमा छु र मलाई सबै कुरा थाहा पनि छ। थाहा नभएको कुरा फेरि म तपाईँहरूसँगै सोधपुछ गर्नेछु र यहाँहरूको सहयोग, जसरी यहाँहरू हामीले संखुवासभाले मन्त्री पाउँदै गर्दा खुसी देखिनुहुन्छ, त्यसै गरेर यहाँहरू जनताप्रति उत्तरदायी भएर खुसी भएर काम गर्नुहुनेछ भन्ने म आजको यस महत्त्वपूर्ण दिनमा बीपी जयन्तीको अवसरमा म त्यो शुभकामना पनि यहाँलाई दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु। त्यसो भएका कारणले अन्यत्र पनि थुप्रै कार्यक्रमहरू छन्, यहाँहरूले न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ, यहाँहरूले मलाई शुभकामना व्यक्त गर्नुभएको छ। साँच्चै यहाँहरूले व्यक्त गरेको शुभकामनाका बलमा म मुलुकमा देखिने गरी काम गर्नेछु भन्ने म विश्वास पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र धेरै कुराहरू नगरिकन भोलिका दिनमा काम गरेर आफ्नो यहाँहरूले देखाएको आशलाई विश्वासमा परिणत गर्ने गरी, यहाँहरूले दिएको शुभकामनालाई बधाईमा परिणत गर्ने गरी काम गर्नेको बाचा गर्दै आफ्ना भनाइहरू अन्त गर्दै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति लगायत सबै तहका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।